कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र पुनर्वास नगरपालिका वार्ड नम्बर 5 मा रहेको न्यू भानु युवा क्लबको आयोजनामा जिल्लाकै सबैभन्दा ठूलो धनराशीको फुटबल प्रतियोगिता प्रथम भानु गोल्ड कप 2081 भोलि शुक्रबारदेखि सुरु हुने भएको छ। क्लबले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी गराएको हो। प्रतियोगिता पुनर्वास नगरपालिका वार्ड नम्बर 5 स्थित भानु खेल मैदानमा हुनेछ। प्रतियोगिता जिल्लाभित्र र कैलाली गरी 12 टिमले प्रतिस्पर्धा गर्नेछन्। खेलकुदप्रति नयाँ पुस्ताको आकर्षण सहित लागु औषध न्यूनीकरण गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिन लागेको हो।
मुख्य प्रायोजक पुनर्वास नगरपालिका रहेको छ भने त्यसै गरी सहप्रायोजक प्रकाश दाहाल फाउन्डेसन काठमाडौँ रहेको छ। हाम्रो प्रथम पुरस्कार 5 लाख रहेको छ भने त्यसै गरी द्वितीय पुरस्कार 2.5 लाख रहेको छ। यसमध्ये पनि सरकारी नियमअनुसार हामी दुवै पुरस्कारमा करकटी गरेर दिनेछौँ। हाम्रो जम्मा टोटल टिम रहेको छ 12, आयोजक 2 गरेर विभिन्न क्लब एक गरेर 12 टिम रहेको छ भने हाम्रो उद्घाटन यही भोलि 26 गते शुक्रबार 11 बजे रहेको छ भने हाम्रो प्रमुख अतिथि पूर्व खानेपानी मन्त्री बिना मगरज्यू रहनु भएको छ र हाम्रो समापन कार्यक्रम 8 गते दिउँसो 11 बजे रहेको छ र बिचमा हामीले 6 गते रक्तदान कार्यक्रम साथसाथै देउडा कार्यक्रम राखेका छौँ र यसमा हामीले अरू खेलाडीहरूको लागि विभिन्न उसमा पुरस्कारहरू तोकेका छौँ। त्यसै गरी बेस्ट प्लेयर अफ टुर्नामेन्ट भनेर हामीले 15,000 राखेको छ भने हायेस्ट गोल स्कोर 10,000, त्यसै गरी बेस्ट गोलकिपर 10,000, त्यसै गरी बेस्ट डिफेन्स 10,000, त्यसै गरी best coach of the tournament भनेर हामीले 10,000 राखेका छौँ भने प्रत्येक गेममा म्यान अफ the match 1,500 राखेका छौँ। अब यसमा हाम्रो टिमहरूको नाम पनि म सँगसँगै भन्न गइरहेका छौँ। हामीसँग सहभागी भएका टिमहरू, त्यसै गरी कालिका युवा क्लब, त्यसै गरी राम युवा क्लब, हिमाल फ्रेन्च, लालझन्डे 11, पुनर्वास युनाइटेड, भानु निलो दोधारा, भानु निलो भानु रातो गरेर 2 टिम, त्यसै गरी दोधारा केएफसी भनेर दोधारा, त्यसै गरी नेपाल पुलिस, सिद्धार्थ युवा क्लब, त्रिभुवन युवा क्लब, न्यू नवोदय युवा क्लब गरेर जम्मा हामीमा 12 टिम सहभागी रहेको छ।
के भएको छ भने यहाँ गेम खेलाउने क्रममा चाहिँ कतिपय क्लबहरूले पनि केही सुरक्षा दिन सकेका छैनन् कि, त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि यस्तो हुने हो कि भन्ने कुराहरू आइरहेका छ। अब त्यसलाई चाहिँ के गर्नु पर्यो भने हजुरहरूले ढुक्क आउने क्लबहरूले ढुक्क हुँदा हुन्छ कि त्यसको सुरक्षाको व्यवस्थापनको लागि हामी जिम्मेवारी छौँ। अब त्यो अब भित्र त अब खेलाडी खेलाडीमा झगडा हुन्छ, त्यो त हुन्छ नै, वर्ल्ड कपमा त हुन्छ भने त्यो सामान्य क्लबमा त्यो हुन्छ, त्यो बाहिरबाट गर्ने आक्रमण चाहिँ कतै हुँदैन के, त्यो नसोच्दा हुन्छ। त्यसको लागि सुरक्षा चाहिँ हामी एकदम छौँ।
यो फुटबललाई चाहिँ न्यू भानु फुटबल क्लबलाई चाहिँ कसरी सुदूरपश्चिम फुटबल सङ्घले सहयोग गर्ने त्यसमा म एकदम तत्पर छु। सुदूरपश्चिम फुटबल सङ्घ पनि यसमा एकदम तत्पर लागिरहनेछ। म पनि के गर्न सक्छु, यही वडाको मान्छे भएको कारणले गर्दा म पनि त्यसमा एकदम लागि पर्नेछु।
समापनमा चाहिँ पुनर्वास नगरपालिकाका मेयर साहब तुयारा शर्माले समापन कार्यक्रम गराउने र उद्घाटन चाहिँ पूर्व खानेपानी मन्त्री बिना मगरद्वाराले गराउने भन्ने सल्लाह छ। त्यो बिचमा चाहिँ बाँकी रहेका केही कार्यक्रमहरू, रक्तदान कार्यक्रम छ हाम्रो पनि छ नि त, अनि एउटा कार्यक्रम छ, उहाँहरू चाहिँ हाम्रो यहाँका स्थानीय तहमा भएका प्रदेश र सङ्घका माननीयहरूलाई नै हामी निमन्त्रणा गराउने, अटाउने नअटाउने कुरो भन्ने हुन्छ। सँगै
क्लबले जुन यो आयोजना गर्ने जमर्को गर्यो, यो जमर्कोलाई पत्रकार मित्रहरूले, समाजसेवी बुद्धिजीवी गाउँले, सम्पूर्ण खेलप्रेमी मित्रहरूले यो खेललाई चाहिँ सफल पार्न सबैले आफ्नो तौर तवरबाट भूमिका निर्वाह गरिदिन हुन मैले यहीँबाट विनम्र अनुरोध गरेँ। र क्लबले पनि जस्तै यो गेम आयोजना गर्दैछ, क्लबलाई पनि मैले एउटा विनम्र अनुरोध के गर्दैछु भने क्लबले पनि एउटा वडासँग, स्थानीय सरकारसँग समन्वय गरेर एउटा खेल मात्र होइन विभिन्न क्षेत्रमा एउटा सहकार्य गरेर, जस्तै भोलि गएर एउटा चेतना, जनचेतनामूलकका कार्यक्रमदेखि लिएर सरसफाइ अभियानदेखि लिएर आपद विपद आउँदा विभिन्न एउटा सहयोगको भावना बोकेर क्लब पनि त्यस्तो एउटा समाजसेवी काममा पनि लागिदियो भने अझै क्लबलाई माया गर्ने मान्छे अझै बढी हुन्थे र क्लब अझै एकदम ठुलो स्थानमा पुग्ने थियो। जो न्यू भानु युवा क्लबले विगतदेखि एकदम आफ्नो छवि बनाउँदै आएको छ, त्यो छविलाई अझै राम्रो हुनको लागि यस्ता किसिमका विभिन्न कार्यहरू गर्नुपर्ने थियो, गर्नुपर्दछ। र हाम्रो मान्यता अब आउने दिनमा क्लबले स्थानीय सरकारसँग समन्वय गरेर विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढाओस्।